हेर्नुहोस्, हरेक मानिसको जीवनको भोगाई फरक फरक हुन्छ र जीवनलाई बुझ्ने तरिका पनि फरक फरक हुन्छ। मैले जीवनलाई एक किसिमले बुझेको छु, तपाईँले जीवनलाई अर्को किसिमले बुझ्नु भएको छ। मसँगै हुनुहुन्छ हाम्रो विपिन राई भाइ, उहाँले जीवनलाई अर्को खालको अर्को किसिमबाट पनि जीवनलाई बुझिरहेको हुन सक्छन्। यसको अर्थ के छ भने यो संसारमा रहेका सबै मानिसहरूको जीवनप्रतिको बुझाइ एउटै हुँदैन, आफ्नो आफ्नो भोगाई अनुसारको जीवनको बुझाइ हुन्छ। मैले जीवनमा दुःख पाइराखेको छु भने मैले के बुझ्न सक्छु भने जीवन भनेको एउटा दुःखै दुःखको यात्रा हो। एउटा दुःख सकियो, अर्को दुःख आउँछ, अर्को दुःखलाई बले बले टारिन्छ, फेरि अर्को दुःख आउँछ। यो दुःखको सिलसिला कहिले पनि सकिँदैन, हैन? त्यसकारणले यो जीवन भनेको चाहिँ दुःखै दुःखको एउटा यात्रा हो भनेर मैले बुझ्छु। अब तपाईँले जीवनमा सफलता प्राप्त गरिराख्नु भएको छ, जीवनमा तपाईँले सोचे अनुसारका प्रगतिहरू गरिराख्नु भएको छ, जीवनमा सबै चिज तपाईँले प्राप्त गरिराख्नु भएको छ भने अब तपाईँले जीवनलाई कसरी बुझ्नुहुन्छ भने जीवन भनेको एउटा रमाइलो यात्रा हो, जीवन भनेको एउटा सफलताको यात्रा पनि हो। जीवनमा सङ्घर्ष गरियो भने सब चिज हुन्छ, हैन? जीवन एउटा रङ्गीन यात्रा हो भनेर तपाईँले बुझ्नुहोला, किनभने तपाईँले जीवनमा सोचेको सम्झेको सबै कुराहरू प्राप्त गर्नु भएको छ र तपाईँले जीवनलाई त्यसरी नै बुझ्नुहुन्छ। यसको अर्थ के हो भने जीवनमा जस्तो जस्तो भोगाई र उस्तै उस्तै बुझाइ, जस्तो भोगिन्छ उस्तै बुझिन्छ। रविन्द्रनाथ ठाकुरको एउटा सुन्दर भनाइ छ, हामीले जीवनबाट सिक्ने सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको संसारमा दुःख छ भनेर बुझ्नु होइन, बरु हरेक दुःखलाई सुखमा परिणत गर्न सकिन्छ भनेर बुझ्नु हो। हेर्नुहोस्, जीवनलाई दुःखको रूपमा लिनुभयो भने हरेक कुरामा तपाईँले दुःख भेटाउनुहुन्छ। पानी परिरहेछ, तपाईँ हिँड्नु परेको छ, त्यहाँ पनि तपाईँले दुःख देख्नुहुन्छ, ओहो यो पानीले गर्दा कति दुःख भा भन्नुहुन्छ। घाम चर्किराखेको छ र त्यही चर्को घाममा तपाईँले यात्रा गरिराख्नु परेको छ भने अब त्यो कुरालाई पनि तपाईँले घामलाई पनि के देख्नुहुन्छ? दुःख देख्नुहुन्छ, सङ्घर्ष देख्नुहुन्छ, पीडा देख्नुहुन्छ। त्यो घामले पोल्याछ, कसरी यात्रा गर्ने होला भनेर तपाईँले सोच्नुहुन्छ र बुझ्नुहुन्छ। कुनै पनि ठाउँमा यात्रा गर्दा होस्, तपाईँ कहीँ जाँदा होस्, केही कुरा खाँदा होस् अथवा कुनै पनि नयाँ कामको सुरुवात गर्दा होस्, त्यहाँ केही न केही अप्ठ्यारा हुन्छन्। त्यो अप्ठ्यारोलाई तपाईँले अप्ठ्यारोको रूपमा बुझ्नुभयो, त्यसलाई ठुलो रूपमा बुझ्नुभयो भने त्यहाँ पनि तपाईँले दुःखको रूपमा त्यसलाई पाउन सक्नुहुन्छ। हेर्नुहोस्, जिन्दगीमा हामीले सिक्ने कुरा भनेको के हो भने संसारमा हामीले जन्म लिइसकेपछि हामीले कर्म गर्नुपर्छ, आफ्नो कर्तव्यलाई निर्वाह गर्नुपर्छ र कर्तव्य निर्वाह गर्दै जाने क्रममा कहिले दुःख कहिले सुख आउँछ र हामीले सम्झौता गर्दै त्यो यात्रालाई तय गर्नुपर्छ। कहिले घाम, कहिले पानी, कहिले उज्यालो, कहिले अँध्यारो, कहिले सम्मान, कहिले अपमान, कहिले हाँसो, कहिले आँसु, कहिले मिलन, कहिले बिछोड, यो जीवनको रीत नै हो भनेर बुझ्नुपर्छ। र हामीले सानसाना कुरामा पनि मलाई दुःख भयो भनेर सानसाना कुराहरूमा पनि असन्तुष्टि व्यक्त गरेर सानसाना कुरामा पनि सन्तोष नमानेर जीवनमा अगाडि बढिरह्यौँ भने हरेक कुरामा दुःख देख्छौँ, हरेक कुरामा सङ्घर्ष देख्छौँ। काहीँ अफिसमा हामीले काम गरेका छौँ, 10 to 5 काम गर्नु परेको छ, हो कति दुःख होइन, सधैँ जानुपर्ने भनेर त्यो जागिरलाई पनि तपाईँले दुःखको रूपमा लिनुभयो होइन। साना साना कुरालाई पनि जीवनमा तपाईँले दुःखको रूपमा बुझ्न थाल्नुभयो भने त यो संसारमा तपाईँले सुखको अनुभूत गर्नै सक्नुहुन्न। हेर्नुहोस्, यात्रा गर्दै जाने क्रममा सबै कुरालाई सम्झौता गर्दै, सबै कुरालाई कम्प्रोमाइज गर्दै, सबै कुराहरूलाई सहँदै, राम्रा कुराहरूलाई ग्रहण गर्दै, नराम्रो कुराहरूलाई बिस्तारै छोड्दै, त्याग्दै, तिनीहरूबाट पार हुँदै सङ्घर्षरत यात्रामा तपाईँले अगाडि बढिरहँदा सबै कुरालाई मेरो जीवनमा आउने हरेक सङ्घर्षबाट म डराउनुहुन्न भनेर तपाईँले अगाडि बढिरहनु भयो भने तपाईँलाई जीवन सामान्य लाग्छ। र यो बुझ्नु तपाईँले जरुरी हुन्छ कि जीवनमा दुःख छ र त सुखको अनुभूत गर्दाखेरि रमाइलो हुन्छ। आज पाएको सानसाना दुःख, सानसाना कष्ट, सानसाना जुन खालको सङ्घर्षहरू छन्, यो सङ्घर्षलाई पार गर्दै अगाडि बढ्यो भने सुख अवश्य पनि प्राप्त गर्न सकिन्छ, दुःखलाई सुखमा बदल्न सकिन्छ भनेर बुझ्यो भने जीवन सुन्दर हुन्छ, सफल हुन्छ। सानसाना कुरामा चित्त दुखाएर, सानसाना कुरामा झगडा गरेर, सानसाना कुरामा असन्तुष्ट भएर जीवनमा अगाडि बढ्न कदापि सकिँदैन। जीवन एउटा यात्रा हो भने बुझ्नुहोस्, त्यो यात्रामा सबै कुराहरू आउँछन्, शत्रु पनि आउँछन्, मित्र पनि आउँछन्, दुःख पनि आउँछ, सुख पनि आउँछ। सबै कुरालाई पार गर्दै गर्दै जीवनमा अगाडि बढ्यो भने जीवन एउटा सुन्दर बगैँचा हो। यो बगैँचामा पुगेपछि के के पाइन्छ, कति किसिमका फुलहरू पाइन्छ, कति मिठा मिठा सुगन्धहरू त्यहाँ प्राप्त गर्न सकिन्छ, त्यो कुरा बुझ्नु चाहिँ जीवनमा जरुरी हुन्छ। मैले आज तपाईँलाई रविन्द्रनाथ ठाकुरको एउटा सुन्दर भनाइ पनि तपाईँ सामु व्यक्त गरेँ। हामीले जीवनबाट सिक्ने सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको जीवन दुःख छ भनेर बुझ्नु होइन, बरु हरेक दुःखलाई सुखमा बदल्न सकिन्छ भनेर बुझ्नु हो। यो मैले तपाईँलाई बताएँ। जीवनमा आउने हरेक परिस्थितिसँग जुधेर लडेर अगाडि बढ्न सकियो भने जीवन एक दिन सफल भएर नै छाड्छ। सफलताबाट तपाईँलाई पछाडि हटाउन कसैले पनि सक्दैन। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया त्यहीँ त्यहीँबाट कमेन्ट गर्नलाई नभुल्नुहोला। क्यामेरामा विपिन राईलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म मनोज धामला पनि बिदा हुने अनुमति माग्छु। हामी सबैको जय होस्।